सम्पूर्णमा नमस्कार। मेरो युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मैले लोकसेवा आयोग तयारी गरिरहनुभएका सम्पूर्ण परीक्षार्थीलाई सहयोग पुग्ने उद्देश्यले एउटा भिडियो सामग्री ल्याएर यहाँहरूमाझ उपस्थित भइसकेको छु। आजको भिडियोमा चाहिँ निजामती सेवा ऐन 2049 र निजामती सेवा नियमावली 2050 लाई विस्तृत रूपमा अध्ययन गरेर र यी दुईटा अथवा ऐन र अर्को नियमावलीबाट लोकसेवा आयोगको पहिलो पत्रमा अथवा चाहिँ सामान्य ज्ञानमा सोध्न सक्ने प्रश्नहरू चाहिँ मैले तयार गरेको छु। र आजको भिडियोमा विशेष गरेर मुख्य गरेर चाहिँ 50वटा प्रश्नहरू रहेका छन् र यसमा सहायक प्रश्नहरू चाहिँ मैले करिब 100वटा समेट्ने प्रयास गरेको छु। अब ढिलो नगरी सुरु गरौँ आजको विषयवस्तुमा। पहिलो क्वेसन रहेको छ, निजामती सेवा ऐन 2049 कहिलेदेखि लागू भयो? धेरै परीक्षामा चाहिँ अथवा जुनसुकै तहको परीक्षामा सोध्न सक्ने पहिलो प्रश्न भनेकै के हो, निजामती सेवा ऐन 2049 कहिलेदेखि लागू भयो भनेर सोध्ने गर्दछ। अब यहाँ मैले चाहिँ विशेष गरेर चारवटा अप्सन राखेको छु। पहिलो अप्सन रहेको छ 49 को जेठ 4 गते, त्यसै गरेर दोस्रो अप्सन रहेको छ 50 को जेठ 4 गते र त्यसै गरी तेस्रो अप्सन रहेको छ 2051 को जेठ 4 गते र अर्को अप्सन रहेको छ 52 को जेठ 4 गते। र यसको सही विकल्प हो 2050 साल जेठ 4 गते। प्रश्न नम्बर 2 तर्फ लागौं। 2 मा रहेको छ, निजामती सेवाको पद भन्नाले कुन पदलाई बुझाउँछ भनेर भनेको छ। नेपालको संविधानको धारा 242 मा चाहिँ लोकसेवा आयोग सम्बन्धमा गरिएको व्यवस्थामा निजामती सेवाको पद भन्नाले यसलाई बुझाउँछ भनेर उल्लेख गरेको छ। जस्तो त्यहाँ चाहिँ नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बाहेकको चाहिँ जुन चाहिँ कानुनले निजामती सेवाको पद होइन भनेको छ त्यो बाहेक अन्य सबै सरकारी पद चाहिँ निजामती सेवाको पद हो भनेर त्यहाँ उल्लेख गरेको छ। त्यसै अनुसार यहाँ चाहिँ अप्सनमा पहिलो अप्सन रहेको छ प्रहरी सेवा, त्यसै गरी दोस्रो अप्सन रहेको छ सैनिक सेवा र तेस्रो अप्सनमा रहेको छ सुरक्षा निकाय बाहेकका सरकारी पद र चौथो अप्सनमा रहेको छ निजामती सेवाको लागि गठित पद भनेको छ। यसको उत्तर हो निजामती सेवाको लागि गठित पद चाहिँ के हो त, निजामती सेवाको पद भन्ने बुझ्नु पर्दछ भनेर यसको उत्तर चाहिँ हुन्छ निजामती सेवाको लागि गठित पद। त्यसै गरी तेस्रो प्रश्न रहेको छ। तेस्रो प्रश्न छ, निजामती सेवामा कतिवटा सेवाहरू पर्दछन् भनेर कहिलेकाहीँ सोध्छ। यसको सूत्र रहेको छ, मैले आ इ क्रि न्या पर्पले बिसी भनेर बनाएको थिएँ। आ भनेको आर्थिक तथा योजना, आर्थिक तथ्याङ्क तथा योजना, आर्थिक भनेर बुझ्नुहोस् हजुरले चाहिँ। अर्को चाहिँ कृषि, त्यसै गरी आ इ भनेको इन्जिनियरिङ, त्यसै गरेर वन सेवा, विविध सेवा, परराष्ट्र सेवा, प्रशासन सेवा, लेखा परीक्षण सेवा लगायत शिक्षा सेवा भनेर चाहिँ तपाईहरुले 10वटा सेवा छ। र यो 10वटा सेवा यहाँ अप्सनमा चाहिँ 8वटा, 12वटा, 11वटा दिएको छ र यसको उत्तर हो 10वटा सेवा चाहिँ हाम्रो चाहिँ निजामती सेवाको गठनभित्र पर्दछन्। यति कुरा चाहिँ हजुरले बुझ्नुपर्ने हुन्छ। त्यसै गरी अर्को प्रश्न छ, निजामती कर्मचारीको पदपूर्ति कसको सिफारिसमा गरिन्छ भनेर कहिलेकाहीँ प्रश्न सोध्ने गर्दछ। यसको अप्सन रहेको छ सामान्य प्रशासन मन्त्रालय, त्यसै गरी अर्को अप्सन रहेको छ लोकसेवा आयोग र अर्को अप्सन छ मन्त्री परिषद अथवा नेपाल सरकार र त्यसै गरेर अर्को प्रधानमन्त्री भन्ने छ। यसको उत्तर रहेको छ लोकसेवा आयोगको सिफारिसमा नियुक्त गरिन्छ। र यहाँ चाहिँ नियुक्त गर्ने पदाधिकारी चाहिँ अथवा चाहिँ निकाय चाहिँ दुईटा हुन्छन्। राजपत्र अनङ्कितको हकमा चाहिँ विभागीय प्रमुख भन्ने छ भने राजपत्राङ्कित कर्मचारीको हकमा चाहिँ नेपाल सरकार मन्त्री परिषदले नियुक्त गर्दछ र त्यसको सूचना राजपत्रमा प्रकाशित हुन्छ। यति कुरा चाहिँ हजुरले यसबाट सोध्न सक्छ, ख्याल गर्नुपर्ने हुन्छ। अर्को प्रश्न छ, खुल्ला प्रतियोगिताद्वारा पूर्ति हुने पदमा महिलाका लागि कति प्रतिशत आरक्षण छुट्याइएको छ भन्ने छ। र निजामती सेवा ऐनमा चाहिँ के व्यवस्था गरिएको छ भने हाम्रो चाहिँ खुल्ला प्रतिशत जुन चाहिँ पदपूर्तिका लागि 100% आधार मान्दाखेरि चाहिँ 55% चाहिँ खुल्लाबाट पदपूर्ति गर्ने र त्यसै गरेर 45% चाहिँ आरक्षणबाट लिने भन्ने व्यवस्था छ। त्यो 45%लाई फेरि 100% मानिसकेपछि त्यसपछि चाहिँ 33% महिला र त्यसै गरेर 27% आदिवासी जनजाति, 22% मधेसी, त्यसै गरेर दलित चाहिँ 9% र अपाङ्ग 5 र पिछडिएको क्षेत्र 4% भनेर चाहिँ उल्लेख गरेको छ। यहाँ चाहिँ यो प्रश्न अनुसार चाहिँ खुल्ला प्रतियोगिताद्वारा पूर्ति हुने पदमा महिलाका लागि कति प्रतिशत आरक्षण छुट्याइएको छ भनेको छ। यसको उत्तर छ 33%। त्यसै गरेर अर्को प्रश्नमा जाउँ। आरक्षणका लागि छुट्याइएको 45%लाई 100% मानी आदिवासी जनजातिका लागि कति प्रतिशत सिट छुट्याइएको छ भनेर प्रश्न नम्बर 6 मा चाहिँ यहाँ मैले उल्लेख गरेको छु। यसको अप्सन ए मा रहेको छ 33%, त्यसै गरी बी मा 27%, अर्को रहेको छ 22% र 15% भनेर यहाँ चारवटा अप्सन दिएको छ। आदिवासी जनजातिका लागि चाहिँ आ भन्ने बित्तिकै अप्सन आमै रहेको छ 27%, आदिवासी जनजाति 27% भनेर हजुरले चाहिँ सम्झिनु पर्ने हुन्छ। त्यसै गरी अर्को प्रश्न छ, प्रश्न नम्बर 7, निजामती सेवामा पुरुष उम्मेद्वारको अधिकतम उमेर हद कति हो भनेर यहाँ चाहिँ प्रश्न तयार भएको छ। यसमा चाहिँ खास गरेर सेवा प्रवेशको उमेर हदलाई मानेको हो र यो चाहिँ पुरुष उमेरको हद चाहिँ 35 वर्ष उल्लेख गरिएको छ। र त्यसै गरी राजपत्राङ्कित जुन द्वितीय र प्रथम श्रेणीको पदमा चाहिँ खुल्लाबाट पूर्ति हुने पदमा चाहिँ 45 वर्ष उमेर तोकेको छ। त्यो भनेको चाहिँ अधिकृत स्तरको पदमा चाहिँ 5 वर्ष काम गरेको व्यक्ति चाहिँ राजपत्राङ्कित द्वितीय श्रेणी र त्यसै गरेर 7 वर्ष काम गरेको व्यक्ति चाहिँ प्रथम श्रेणीका लागि चाहिँ उम्मेद्वार हुन पाउने व्यवस्था निजामती सेवा ऐनमा गरिएको छ, जसले हामी छड्के प्रवेश भनेर पनि चिन्दछौँ। त्यसै गरी प्रश्न नम्बर 8 तर्फ लागौँ। महिला र अपाङ्ग उम्मेद्वारका लागि निजामती सेवामा प्रवेश गर्ने उमेर हद कति तोकिएको छ भनेर यहाँ चाहिँ प्रश्न सोधिरहेको छ। यसको अप्सन रहेको छ 35 वर्ष, त्यसै गरेर अर्को अप्सन छ 40 वर्ष, त्यसै गरी 42 वर्ष र 45 वर्ष रहेको छ। यसको उत्तर हो 40 वर्ष चाहिँ तोकिएको छ। महिला र अपाङ्गका हकमा 40 वर्ष र पुरुष उम्मेद्वारका हकमा 35 वर्ष। त्यसै गरेर राजपत्राङ्कित प्रथम र द्वितीय श्रेणीको खुल्ला प्रतियोगिताद्वारा पूर्ति हुने पदमा चाहिँ विशेष गरेर 45 वर्ष उमेर ननागेको हुनुपर्ने भनेर उल्लेख गरिएको छ। अर्को प्रश्नमा लागौँ, निजामती सेवाको राजपत्राङ्कित पदमा नियुक्ति कसले गर्दछ भनेर यहाँ मैले प्रश्न तयार गरेको छु। मैले यहाँ अप्सन छ विभाग, त्यसै गरेर मन्त्रालय र अर्को अप्सन रहेको छ नेपाल सरकार मन्त्री परिषद र लोक सेवा आयोग भनेको छ। यसको उत्तर हो नेपाल सरकार मन्त्री परिषद। यहाँ चाहिँ राजपत्राङ्कित भनेको खण्डमा नेपाल सरकार मन्त्री परिषदले नियुक्त गर्छ र त्यसको सूचना चाहिँ राजपत्रमा प्रकाशित हुन्छ। र अर्को चाहिँ जुन राजपत्र अनङ्कितको हकमा चाहिँ विभागीय प्रमुखले गर्दछ अथवा चाहिँ विभागीय प्रमुख नभएको अवस्थामा अथवा चाहिँ तल्लो तहमा चाहिँ जो कार्यालय प्रमुख छ उसैले चाहिँ नियुक्ति गर्दछ र सिफारिस चाहिँ फेरि लोकसेवा आयोगले गर्दछ। यति कुरा चाहिँ हजुरले बुझ्नुपर्ने हुन्छ। अर्को प्रश्न छ प्रश्न नम्बर 10, नयाँ नियुक्त भएका पुरुष कर्मचारीको परीक्षण काल कति वर्षको हुन्छ भनेर कहिलेकाहीँ प्रश्न सोध्ने गर्दछ। परीक्षण काल सम्बन्धमा पनि हजुरले ख्याल गर्नुपर्ने हुन्छ। मैले यहाँ चाहिँ विशेष गरेर सबै कुराहरू चाहिँ समेटेर प्रश्न तयार गरेको छु र यहाँ चाहिँ पुरुषको हकमा चाहिँ यहाँ चाहिँ अप्सनमा रहेको छ 6 महिना, त्यसै गरी 1 वर्ष, 2 वर्ष अथवा परीक्षण काल हुँदैन भन्ने पनि छ। यो पुरुष कर्मचारीको जो नयाँ नियुक्त हुन्छन् उनीहरूको हकमा चाहिँ 1 वर्ष हुन्छ र महिलाको हकमा चाहिँ 6 महिना हुन्छ अथवा बहालवाला कोही कर्मचारी छ र उसले चाहिँ माथिल्लो तहमा चाहिँ खुल्ला प्रतियोगिताद्वारा अथवा चाहिँ पदपूर्ति भएको खण्डमा चाहिँ उसलाई चाहिँ परीक्षण काल अथवा लाग्दैन। अर्को प्रश्न छ त्यसै गरेर महिला कर्मचारीको परीक्षणकाल कति वर्ष हुन्छ अथवा कति महिना हुन्छ अथवा कति हुन्छ भनेर प्रश्न रहेको छ। यसको उत्तर हो महिला कर्मचारीको हकमा चाहिँ 6 महिना हुन्छ भनेर हजुरले सम्झिनु पर्ने हुन्छ।
अर्को प्रश्न छ, कुन पदमा बहाल रहेको कर्मचारीले उमेरको हद लाग्ने छैन? कहिलेकाहीँ यस्तो प्रश्न आउँछ झुक्क्याउनको लागि। श्रेणीविहीन, त्यसै गरेर राजपत्राङ्कित, बहालवाला स्थायी निजामती कर्मचारी अथवा चाहिँ अस्थायी कर्मचारी भनेर यहाँ चाहिँ अप्सन सोधेको छ। यसको उत्तर हो बहालवाला निजामती कर्मचारीको हकमा चाहिँ अथवा स्थायी निजामती कर्मचारीको हकमा मात्रै उमेरको हद लाग्दैन भनेर हजुरले सम्झिनु पर्ने हुन्छ। अर्को प्रश्न छ प्रश्न नम्बर 13, जसमा चाहिँ निजामती सेवामा पदपूर्ति गर्ने तरिकाहरू कुन कुन हुन् भनेर कहिलेकाहीँ प्रश्न सोध्न सक्छ। यस बारेमा पनि हजुरले चाहिँ ख्याल गर्नुपर्छ। यहाँ अप्सन ए मा रहेको छ खुल्ला प्रतियोगिता, त्यसै गरी अर्को अप्सन रहेको छ आन्तरिक प्रतियोगिता, त्यसै गरी कार्यक्षमताको मूल्याङ्कन अथवा यी माथिका सबै भनेर यहाँ उल्लेख गरेको छ। यसको उत्तर हो माथिका सबै, खुल्ला, आन्तरिक अथवा चाहिँ बढुवा, यो तीन तरिकाले निजामती सेवामा पदपूर्ति गर्ने व्यवस्था रहेको छ। प्रश्न नम्बर 14 तर्फ लागौं। 14 मा रहेको छ निजामती कर्मचारीले पदभार ग्रहण गर्दा के लिनुपर्छ भनेको छ। नागरिकता लिनुपर्छ, अर्को शपथ लिनुपर्छ, नियुक्ति पत्र लिनुपर्छ अथवा दरखास्त लिनुपर्छ भनेर यहाँ अप्सन रहेको छ। यसको उत्तर हो शपथ लिनुपर्छ। पदभार ग्रहण गर्नुभन्दा अगाडि चाहिँ शपथ लिनुपर्ने व्यवस्था रहेको छ। प्रश्न नम्बर 15 तर्फ लागौं। 15 मा रहेको छ ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कनद्वारा हुने बढुवामा कार्य सम्पादन बापत कति अङ्क छुट्याइएको छ अथवा चाहिँ हजुरले चाहिँ अधिकतम जुन 100 अङ्क दिने गरिन्छ यसमा चाहिँ विशेष गरेर छुट्टा छुट्टै छ। जस्तो ज्येष्ठता बापत 40 अङ्क, त्यसै गरी कार्य सम्पादन मूल्याङ्कन बापत सबभन्दा बढी चाहिँ कार्य सम्पादन बापत 40 अङ्क, त्यसै गरेर ज्येष्ठता बापत 30 अङ्क, अर्को चाहिँ भौगोलिक क्षेत्रमा काम गरे बापत 16 अङ्क र अर्को चाहिँ योग्यता बापत 12 र कुनै तालिम अथवा तालिम प्राप्त जुन सेवाकालीन तालिम भन्ने हुन्छ त्यो एक महिनाभन्दा बढीको त्यो तालिम बापत चाहिँ 2 अङ्क दिइन्छ र त्यो कुल चाहिँ 100 अङ्कभन्दा बढी दिन पाइँदैन भन्ने व्यवस्था छ। र यहाँ चाहिँ सोधेको प्रश्न छ कार्य सम्पादन बापत कति अङ्क छुट्याइएको छ भनेर प्रश्न सोधेको छ। यसको अप्सनमा 40 अङ्क, 60 अङ्क, 80 अङ्क, 100 अङ्क भनेको छ। यसको उत्तर हो 40 अङ्क चाहिँ कार्य सम्पादन बापत छुट्याइएको छ। यति कुरा चाहिँ हजुरले ख्याल गर्नुपर्छ। अर्को प्रश्न रहेको छ निजामती कर्मचारीको अनिवार्य अवकाश हुने उमेर कति हो भनेर कहिलेकाहीँ प्रश्न सोध्छ अथवा चाहिँ यसमा कन्फ्युज हुनुपर्ने कुरा छैन। यहाँ अप्सनमा 55 वर्ष, 58 वर्ष, 60 वर्ष, 65 वर्ष भनेको छ। यहाँ चाहिँ हामीले चाहिँ निजामती कर्मचारीको हकमा चाहिँ यसको उत्तर रहेको छ यो 58 वर्ष। त्यसै गरेर यो चाहिँ 65 वर्ष भनेको चाहिँ संवैधानिक निकायका जुन निकायका पदमा चाहिँ नियुक्त हुने व्यक्तिको हकमा अथवा पदाधिकारीको हकमा चाहिँ 65 वर्ष हो। यति कुरा हजुरले ख्याल गर्नुपर्ने हुन्छ। अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 17, मुख्य सचिवको पदावधि कति वर्षको हुन्छ भनेर कहिलेकाहीँ प्रश्न सोध्ने गर्दछ। मुख्य सचिवको पदावधि चाहिँ यहाँ अप्सनमा रहेको छ 3 वर्ष, त्यसै गरेर 5 वर्ष, अर्को छ 7 वर्ष र अर्को छ स्थायी अथवा जति पनि हुन्छ भन्ने छ। मुख्य सचिवको पदावधि चाहिँ 3 वर्ष हुने व्यवस्था छ। त्यसै गरेर अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 18, सचिव विशिष्ट श्रेणीको पदावधि कति वर्षको हुन्छ भनेर अर्को प्रश्न छ। यसको उत्तर रहेको छ 3 वर्ष, त्यसै गरेर 5 वर्ष, 6 वर्ष, 4 वर्ष र यसमध्ये चाहिँ सही उत्तर हो विशेष गरेर 5 वर्ष हुन्छ सचिवको र मुख्य सचिवको चाहिँ कति वर्ष हुन्छ त 3 वर्ष हुन्छ। यति कुरा हजुरले जान्नुपर्ने हुन्छ। अर्को प्रश्न रहेको छ निजामती कर्मचारीले वर्षभरिमा कति दिन भइपरि आउने बिदा पाउँछन् अथवा बिदा सम्बन्धी पनि हजुरले पढ्नुपर्ने हुन्छ। र यहाँ रहेको छ अप्सनमा 6 दिन, त्यसै गरेर 12 दिन, 15 दिन, 18 दिन अथवा चाहिँ तपाईहरूले पढेको चाहिँ 12 दिन पनि कुन कतै न कतै सुन्नुभएको हुन्छ, 15 दिन अथवा 6 दिन सुन्नुभएको हुन्छ। यहाँ चाहिँ भइपरि आउने बिदा चाहिँ 6 दिन पाउँछन्। यो कुरा चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। त्यसै गरी अर्को प्रश्न छ निजामती कर्मचारीले कति दिन पर्व बिदा पाउँछन् अथवा चाहिँ भैपरि आउने 6 दिन अथवा यसबाहेक अन्य प्रश्न पनि सोध्न सक्छ। मैले चाहिँ सबै बिदा सम्बन्धमा चाहिँ निर्क्यौल गर्नका लागि 2-3 वटा प्रश्न यहाँ समावेश गरेको छु। यसको अप्सनमा रहेको छ 5 दिन, 6 दिन अथवा 10 दिन, 12 दिन। तपाईहरुले 6 दिन 12 दिन सुन्नुभएकै हुन्छ, यहाँ चाहिँ कन्फ्युज हुनु हुँदैन। र भैपरि आउने र पर्व बिदा चाहिँ 6-6 दिन पाउँछन् भनेर हजुरले ख्याल गर्नुपर्ने हुन्छ। अर्को प्रश्न छ, घर बिदा चाहिँ कति दिन काम गरे बापत एक दिन पाइन्छ भनेर सोध्न सक्छ। यसको अप्सनमा रहेको छ 10 दिन काम गरे बापत एक दिन, 12 दिन काम गरे बापत एक दिन, 30 दिन काम गरे बापत एक दिन अथवा 15 दिन काम गरे बापत एक दिन भन्ने छ। यसको सही उत्तर हो 12 दिन काम गरे बापत एक दिनका दरले चाहिँ घर बिदा दिने व्यवस्था छ। अब हामीले चाहिँ बिरामी बिदा सम्बन्धमा पनि केही जानकारी लिनुपर्ने हुन्छ। अर्को प्रश्न छ, बिरामी बिदा वर्षको कति दिन पाइन्छ भनेर चाहिँ सोध्न सक्छ। यसको अप्सन 6 दिन, त्यसै गरेर 10 दिन, 12 दिन अथवा 15 दिन रहेको छ। यसको उत्तर हो बिरामी बिदा चाहिँ वर्षमा 12 दिन दिने व्यवस्था रहेको छ। त्यसै गरी प्रश्न नम्बर 23 तर्फ लागौं। प्रसुति बिदा कति दिन पाइन्छ अथवा चाहिँ महिला कर्मचारीले मात्र प्राप्त गर्ने बिदा कुन हो भनेर कहिलेकाहीँ सोध्न सक्छ, अथवा पुरुष कर्मचारीले नपाउने बिदा कुन हो भनेर पनि सोध्न सक्छ। यसको उत्तर हो प्रसुति बिदा। र प्रसुति बिदामा चाहिँ यहाँ अप्सन छ 60 दिन, 90 दिन, 98 दिन अथवा 52 दिन भन्ने छ। यसको उत्तर हो पहिले चाहिँ 60 दिन थियो, अहिले चाहिँ 98 दिन बनाएको छ। यसको उत्तर चाहिँ 98 दिन। त्यसै गरी अर्को प्रश्न छ, पुरुष कर्मचारीले सुत्केरी स्याहार बिदा कति दिन पाउँछन् भनेर यो पनि सोध्न सक्छ। यो पनि महत्त्वपूर्ण प्रश्न हो। यसको अप्सनमा 7 दिन, त्यसै गरी 10 दिन, 15 दिन अथवा 20 दिन रहेको छ। यसको उत्तर चाहिँ हो 15 दिन चाहिँ प्रसुति स्याहार बिदा दिने व्यवस्था छ अथवा चाहिँ ऐनमा यो व्यवस्था गरेको छ। अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 25, अध्ययन बिदा पाउन कति वर्ष सेवा अवधि पूरा हुनुपर्छ भनेर यो पनि महत्त्वपूर्ण प्रश्न छ। अप्सन ए मा रहेको छ 2 वर्ष, त्यसै गरी अर्को अप्सन छ 3 वर्ष, त्यसै गरी तेस्रो अप्सन रहेको छ 5 वर्ष र चौथो अप्सन रहेको छ 7 वर्ष। यसको उत्तर हो 3 वर्ष अवधि पुगेको कर्मचारीले मात्र अध्ययन बिदा प्राप्त गर्दछ। यसको उत्तर हो 3 वर्ष। त्यसै गरी प्रश्न नम्बर 26 तर्फ लागौं। अध्ययन बिदा एकै पटक वा पटक पटक गरी कुल कति अवधि पाइन्छ भनेर कहिलेकाहीँ सोध्छ, अथवा एकै पटक पनि यति वर्ष दिने अथवा चाहिँ पटक पटक गरेर यति भन्दा बढी चाहिँ नदिने भनेर ऐनमै व्यवस्था गरेको छ। यहाँ अप्सन 3 वर्ष, त्यसै गरी 5 वर्ष, अर्को अप्सनमा रहेको छ 6 वर्ष, त्यसै गरी 1 वर्ष रहेको छ। यसको उत्तर हो अध्ययन बिदा चाहिँ पटक पटक अथवा एकै पटक गरेर चाहिँ विशेष गरेर 3 वर्ष भनेको छ र एक पटकमा 3 वर्ष र अनि थप्न चाह्यो भने थप 2 वर्ष भनेर चाहिँ उल्लेख गरेको छ। यसको उत्तर हुन्छ 5 वर्षभन्दा बढी चाहिँ दिन पाइँदैन, एक पटकमा 3 वर्ष दिने हो। त्यसै गरी अर्को प्रश्न रहेको छ, असाधारण बिदा एक पटकमा कति वर्षसम्म लिन पाइन्छ भनेको छ। असाधारण बिदा चाहिँ एक पटकमा चाहिँ यहाँ अप्सन रहेको छ 6 महिना, अर्को 1 वर्ष, 2 वर्ष, 3 वर्ष रहेको छ। यस्तो कन्टिन्यू भएको खण्डमा चाहिँ हामीले चाहिँ जानकारी नभएको खण्डमा चाहिँ यहाँ अप्ठ्यारो पर्छ। यसको उत्तर हो असाधारण बिदा चाहिँ एक पटकमा 1 वर्ष मात्र लिन मिल्छ। प्रश्न नम्बर 28 तर्फ लागौं। कुन बिदा लिँदा पुरा तलब पाइँदैन भनेर चाहिँ प्रश्न सोध्न सक्छ। बिदा सम्बन्धी मैले विशेष गरेर धेरै कुराहरू चाहिँ यहाँ उल्लेख गरेँ। जहिले पनि धेरै कुराहरू सोध्छ अथवा सेकेन्ड चरणको परीक्षामा पनि हामीले चाहिँ वृत्ति विकास सम्बन्धमा के व्यवस्था गरिएको छ भन्यो भने एउटा बिदा छ भन्ने कुरा हामीले त्यहाँ उल्लेख गर्नुपर्ने भएकोले यहाँ कुन बिदा कति पाइन्छ भनेर चाहिँ पुरै जानकारी होस् भनेर मैले यहाँ राखेको हुँ। र यहाँ चाहिँ कुन बिदा लिँदा पुरा तलब पाइँदैन भनेको छ। यसको घर बिदा लिँदा पनि पाइन्छ, बिरामी बिदा लिँदा पनि पाइन्छ अथवा अर्को भैपरि आउने बिदामा पनि पुरा तलब पाइन्छ। यसको उत्तर हो असाधारण बिदा लिँदाखेरि चाहिँ पुरा तलब पाइँदैन। यसको उत्तर हो असाधारण बिदा। प्रश्न नम्बर 29 तर्फ लागौं।
निजामती कर्मचारीले पाउने पेन्सनको न्यूनतम सेवा अवधि कति हो अथवा कति वर्ष पुगेपछि पेन्सनका लागि योग्य हुन्छ भन्ने प्रश्न हो। यसमा चाहिँ अप्सन 15 वर्ष, त्यसै गरेर 20 वर्ष, 25 वर्ष अथवा 30 वर्ष रहेको छ। यहाँ चाहिँ हो 20 वर्ष पुगेपछि मात्र पेन्सनका लागि योग्य हुन्छ। 20 वर्षभन्दा कम सेवा अवधि सेवा गरेको छ भनेपछि त्यो व्यक्तिले चाहिँ उपदान मात्रै पाउने व्यवस्था छ। जस्तो चाहिँ 5 वर्षसम्म सेवा अवधि 5 वर्षभन्दा कम गरेको छ भने उपदानको लागि योग्य हुँदैन र 5 वर्षदेखि 10 वर्षसम्म गरेको छ अथवा चाहिँ 10 वर्षदेखि कम गरेको छ भने आधा महिना बराबर, भन्नुको अर्थ 10 वर्षको आधा महिना भनेको चाहिँ करिब 5 महिनाको तलब पाउने भयो। अर्को चाहिँ 10 देखि 15 वर्ष गरेको छ भने 1 महिना भन्नुको अर्थ 15 महिनाको तलब चाहिँ उसले पाउने भयो। त्यसै गरी 20 वर्षभन्दा कम अथवा 19 वर्ष गरेको छ भने 1.5 महिना भनेको छ, त्यहाँ चाहिँ 19 इन्टु 1.5 अथवा 1.5 महिनाका दरले चाहिँ करिब 30 महिना बराबरको चाहिँ उसले चाहिँ उपदान बराबर तलब पाउने अथवा चाहिँ सुविधा पाउने व्यवस्था निजामती सेवा ऐन तथा नियमावलीमा गरेको छ। अर्को प्रश्नतर्फ लागौं। सेवा अवधि 30 वर्ष पुगेका कर्मचारीलाई पेन्सन गणना गर्दा कति वर्ष थप गरिन्छ अथवा यो चाहिँ झुक्क्याउनका लागि कहिलेकाहीँ यस्तो प्रश्न गर्ने गर्दछ। विशेष गरेर 2049 साल कार्तिक 21 गते भन्दा अगाडि चाहिँ कोही कर्मचारी निजामती सेवाको पदमा नियुक्त भएको छ भने निजको हकमा चाहिँ के थियो भने त्यतिखेर चाहिँ 60 वर्ष सेवा अवधि अनिवार्य सेवा अवधिको हद चाहिँ 60 वर्ष तोकिएको थियो र पछि चाहिँ 58 वर्ष सेवा अवधिको हद तोकिसकेपछि अब कुनै व्यक्ति चाहिँ 49 सालको कार्तिक 21 गते भन्दा अगाडि नियुक्त भएको छ र सो व्यक्ति चाहिँ 58 वर्ष उमेर हदका कारण सेवाबाट निवृत्तिवरण भएर जाँदैछ भने निजलाई चाहिँ अथवा 60 वर्ष पुग्न कति अवधि बाँकी छ त्यति थप्ने भन्ने कुरा छ। त्यसकारण यसको उत्तर चाहिँ हो यहाँ गरिँदैन भनेर लाउनु पर्ने हुन्छ। कहिलेकाहीँ हजुरले त्यहाँ झुक्किन सक्नुहुन्छ, यो चाहिँ नझुक्किनु होला भनेर मैले यस्तो प्रश्न बनाएको हुँ। अर्को प्रश्न छ, निजामती कर्मचारीले कार्यालय समयमा के पालना गर्नुपर्छ अथवा निजामती सेवा ऐन 2049 त्यसै गरेर नियमावली 50 मा चाहिँ आचरण सम्बन्धी व्यवस्था गरेको छ। त्यहाँ थुप्रै आचरणहरू छन्। मैले त्यो आचरणलाई समेटेर एउटा प्रश्न बनाएको हो। यहाँ चाहिँ अप्सन छ समय पालना, अनुशासन, आज्ञा पालना रहेको छ। यहाँ चाहिँ यसको उत्तर हो माथिका सबै। अर्को प्रश्नमा लागौं, राजनीतिमा भाग लिन निजामती कर्मचारीलाई के छ? अप्सन रहेको छ अधिकार छ, अर्को प्रतिबन्ध छ, मन लागे गर्न पाइन्छ अथवा चुनाव लड्न पाइन्छ। यस्ता खालका पनि प्रश्न सोध्न सक्छ। राजनीतिमा भाग लिन पाइँदैन अथवा प्रतिबन्ध छ भन्ने चाहिँ हजुरले लाउनु पर्ने हुन्छ। अर्को प्रश्न रहेको छ, निजामती कर्मचारीले सरकारको पूर्व स्वीकृति बिना दान, उपहार वा चन्दा स्वीकार गर्न पाउँछ भनेर कहिलेकाहीँ प्रश्न सोध्न सक्छ। अप्सन रहेको छ पाउँछ, पाउँदैन, थोरै भए पाउँछ अथवा उपहार मात्र पाउँछ भनेको छ। यहाँ चाहिँ केही पनि पाउँदैन, यो चाहिँ पाउँदैन भन्ने अप्सन चाहिँ यसको उत्तर हो। अर्को प्रश्न रहेको छ, हडताल वा थुनचेक गर्न निजामती कर्मचारीलाई के छ? छुट छ कि, प्रतिबन्ध छ कि, बिदा लिएर गर्न पाइन्छ कि, अथवा माग पूरा गर्न पाइन्छ, अथवा आफ्नो माग राख्न माग पूरा नउन्जेल हडताल गर्न पाइन्छ अथवा के छ? यसको अप्सन यस्तो सोध्न सक्छ। यहाँ चाहिँ थुनचेक अथवा हडताल गर्न चाहिँ निजामती कर्मचारीलाई प्रतिबन्ध छ भनेर हजुरले यसको उत्तर लाउनु पर्ने हुन्छ। अर्को प्रश्न छ, गोप्य कागजात वा सूचना प्रकाशन गर्न निजामती कर्मचारीलाई के छ? अनिवार्य छ, प्रतिबन्ध छ, पैसा लिएर पाइन्छ, साथीलाई भन्न पाइन्छ अथवा गोप्य रूपमा पाइन्छ भनेर यस्ता खालका अप्सन राख्न सक्छ। तपाईहरू चाहिँ यसमा नझुकिनु होला, यो पनि के छ त प्रतिबन्ध छ भनेर हजुरले यसको उत्तर लाउनु पर्ने हुन्छ। अर्को प्रश्न रहेको छ, निजामती कर्मचारीले ट्रेड युनियन गठन गर्न पाउने अधिकार छ या छैन भनेर कहिलेकाहीँ प्रश्न सोध्न सक्छ। यसको अप्सनमा छ छ, यहाँ चाहिँ राजपत्राङ्कित बाहेक भनेर पनि यहाँ उल्लेख गरेको छ। अर्को चाहिँ छैन, अर्को सबैले पाउँछन्, अधिकृतले मात्र पाउँछन्, अथवा उपसचिवले मात्र पाउँछन् अथवा श्रेणीविहीनले मात्र पाउँछन् भनेर कहिलेकाहीँ यहाँ अप्सन राख्न सक्छ। यहाँ तपाईले चाहिँ राजपत्राङ्कित बाहेक भन्नुको अर्थ अथवा चाहिँ यहाँ चाहिँ कार्यालय प्रमुख नरहेको चाहिँ अवस्थामा राजपत्राङ्कित तृतीय श्रेणी अथवा अधिकृत स्तरको कर्मचारीले पनि पाउँछ। यसको उत्तरमा छ ट्रेड युनियन गठन गर्न पाउँछन् तर राजपत्राङ्कित बाहेक भन्ने चाहिँ अप्सन सही हो। अर्को प्रश्नतर्फ लागौं। सजाय दिने अधिकारले कुन अवस्थामा कर्मचारीलाई निलम्बन गर्न सक्छ भनेर निलम्बन सम्बन्धी व्यवस्था पनि छ। त्यो सम्बन्धमा मैले यहाँ चाहिँ प्रश्न तयार गरेको छु। यसको अप्सन रहेको छ प्रमाण नष्ट गर्ने देखिएमा, अर्को चाहिँ अनुसन्धानमा बाधा पर्ने देखिएमा अथवा गम्भीर अपराध गरेको देखिएमा अथवा यस्तो तरिकाले चाहिँ सोध्न सक्छ। यसको उत्तर हो माथिका सबै। यस्तो अवस्थामा कर्मचारीलाई निलम्बनमा राख्न सक्ने व्यवस्था छ। अर्को प्रश्न छ निलम्बनको अवधि सामान्यतया कति महिनाभन्दा बढी हुनु हुँदैन भनेर कहिलेकाहीँ प्रश्न सोध्न सक्छ। यो कुरा पनि हजुरले जान्नुपर्ने हुन्छ। र विशेष गरेर निलम्बनको अवधि चाहिँ 2 महिना हुनुपर्छ भन्छ सामान्यतया, तर चाहिँ विशेष कारणवश चाहिँ निलम्बनको अवधि थप्नुपर्ने भएमा थप 1 महिना थप्न सक्ने व्यवस्था रहेको छ। त्यसकारण चाहिँ यसको उत्तर हो अधिकतम चाहिँ यहाँ चाहिँ 3 महिनाभन्दा बढी गर्नु हुँदैन। यसको उत्तर हो यहाँ चाहिँ 3 महिना। यो चाहिँ यहाँ 6 महिना भएको छ, यो गलत हो। यसको उत्तर हो 3 महिना, अधिकतम 3 महिनाभन्दा बढी हुनु हुँदैन। अर्को प्रश्नतर्फ लागौं। सामान्य सजाय अन्तर्गत कुन पर्दछ? यसमध्ये चाहिँ अप्सनमा रहेको छ नसिहत दिने, अर्को 2 वर्षसम्म बढुवा रोक्का गर्ने अथवा 2 ग्रेडसम्म रोक्का गर्ने अथवा माथिका सबै। यसको उत्तर हो माथिका सबै चाहिँ के हुन् त सामान्य सजाय अन्तर्गत पर्दछन्। प्रश्न नम्बर 40 तर्फ लागौं। विशेष सजाय अन्तर्गत कुन कुन पर्दछन् भनेर चाहिँ यहाँ मैले एक दुईवटा अप्सन राखेको छु। अप्सन अमा रहेको छ सेवाबाट हटाउने, त्यसै गरी आमा रहेको छ बर्खास्त गर्ने, अर्को माथिका दुवै अथवा ग्रेड रोक्का गर्ने भनेर कहिलेकाहीँ यस्ता प्रश्न सोध्न सक्छ। यसको उत्तर हो माथिका दुवै, सेवाबाट हटाउने अथवा बर्खास्त गर्ने, सेवामा अयोग्य ठहरिने गरी चाहिँ बर्खास्त गर्ने भनेर चाहिँ दुईटा सजाय चाहिँ उल्लेख गरेको छ। त्यसै गरी अर्को प्रश्न छ यहाँ चाहिँ सजाय सम्बन्धी, भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य नठहरिने गरी हटाउनु कस्तो सजाय हो? कहिलेकाहीँ चाहिँ सामान्य अथवा चेतावनी, विशेष सजाय, विभागीय कारबाही अथवा चाहिँ अति महत्त्वपूर्ण कारबाही भनेर अथवा यस्तो टाइपको सोध्न सक्छ। तपाईले यहाँ नझुक्किनु होला। निजामती सेवा ऐनमा विशेष सजाय र सामान्य सजाय भनेर दुईटा सजाय, दुई प्रकारका सजाय उल्लेख गरेको छ। यसको उत्तर हो विशेष सजाय। अर्को प्रश्न छ भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य ठहरिने गरी बर्खास्त गर्नु कस्तो सजाय हो भनेर फेरि चाहिँ मैले झन क्लियर गर्नका लागि पनि यो अप्सन अथवा यो प्रश्न राखेको हुँ। यहाँ सामान्य, विशेष, त्यसै गरेर कडा सजाय अथवा अन्तिम सजाय भनेर पनि कहिलेकाहीँ यस्तो सोध्न सक्छ। तपाईहरुले मैले अघि पनि भने सामान्य सजाय र विशेष सजाय भन्दा अर्को सजायमा नजानुहोला। त्यसै गरी प्रश्न नम्बर 43 मा रहेको छ विभागीय सजाय दिनु अघि कर्मचारीलाई के दिनुपर्छ अथवा चाहिँ विभागीय सजायमा चाहिँ विशेष सजायलाई हामीले विभागीय सजाय भन्छौँ। त्यो विभागीय सजाय दिनु अघि कर्मचारीलाई के दिनुपर्छ भनेको छ। सफाई पेश गर्ने मौका, पुरस्कार, सरुवा, बिदा। यसको अप्सन रहेको छ, उत्तर रहेको छ सफाई पेश गर्ने मौका दिनुपर्छ भनेर चाहिँ यसरी उत्तर लाउनु पर्ने हुन्छ। प्रश्न नम्बर 44 तर्फ लागौं। 44 मा रहेको छ निजामती कर्मचारीले राजीनामा दिएमा कसले स्वीकृत गर्दछ? राजीनामाको सम्बन्धमा पनि कहिलेकाहीँ यो व्यवहारिक कुराहरू हो, यसबारेमा हजुरले जानकारी राख्नुपर्ने हुन्छ। यहाँ चाहिँ सम्बन्धित मन्त्रालय, नियुक्त गर्ने अधिकारी, लोकसेवा आयोग अथवा साथीहरू अथवा अन्य निकाय भनेर हजुरले यहाँ रहेको छ। यसमध्ये हो यसको उत्तर हो सम्बन्धित मन्त्रालयले चाहिँ यसको चाहिँ स्वीकृत गर्दछ। यो चाहिँ कुरा बिर्सिनु हुँदैन। लोकसेवा आयोगले चाहिँ के गर्छ त सिफारिस गर्दछ। अब यहाँ नियुक्त गर्ने अधिकारी भन्ने बित्तिकै यहाँ के हुन्छ भने कहिलेकाहीँ हजुरले झुक्किनुहुन्छ।
अब 10 वर्ष अगाडि कुनै व्यक्तिले नियुक्त गर्यो र ऊ व्यक्ति चाहिँ 5 वर्षपछि रिटायर भयो भने त्यो व्यक्ति खोजेर जाने कुरा भएन। त्यसकारण सम्बन्धित मन्त्रालयले चाहिँ निजामती कर्मचारीले चाहिँ राजीनामा दिएमा स्वीकृत गर्छ भनेर हजुरले लाउनु पर्ने हुन्छ। प्रश्न नम्बर 45 मा रहेको छ, कुन सेवाका कर्मचारीलाई यो ऐन लागू हुँदैन? अथवा चाहिँ यहाँ चाहिँ कहिलेकाहीँ यो निजामती सेवा ऐन चाहिँ अन्य सेवाका कर्मचारीलाई पनि लागू हुन्छ कि भनेर कहिलेकाहीँ झुक्किनु होला, यो चाहिँ नझुक्किनु होला। यहाँ प्रशासन सेवा, सैनिक सेवा, प्रहरी सेवा, इन्जिनियरिङ सेवा, स्वास्थ्य सेवा भनेर दिएको छ। यहाँ चाहिँ तपाईले चाहिँ यस्तो खालको प्रश्न आयो भने जुन सुरक्षा निकायका पदहरू छन्, सैनिक सेवा अथवा चाहिँ यहाँ चाहिँ विशेष गरेर नेपाल प्रहरी, नेपाली सेना अथवा सशस्त्र अथवा चाहिँ राष्ट्रिय अनुसन्धान भनेको छ, त्यहाँ चाहिँ त्यो बाहेकका अन्य चाहिँ जुन कानुनले होइन भनेका पद बाहेक अन्य सरकारी सेवा भनेको छ। यसमध्ये हामीले 10वटा सेवामा प्रशासन सेवा, इन्जिनियरिङ सेवा र पर्छन् नै, तर चाहिँ व्यवहारमा चाहिँ जुन चाहिँ संसद सेवा र स्वास्थ्य सेवालाई चाहिँ ती छुट्टै सेवा छुट्टै ऐनबाट अथवा छुट्टै ऐनबाट चाहिँ त्यसको सञ्चालन भए पनि व्यवहारमा चाहिँ स्वास्थ्य सेवा र चाहिँ संसद सेवा पनि निजामती सेवाभित्र पर्दछन्। अर्को प्रश्न रहेको छ 46। 46मा चाहिँ निजामती सेवा पुरस्कारको राशि कति प्रकारका छन्? कहिलेकाहीँ पुरस्कार राशि सोध्ने गर्छ भने कहिलेकाहीँ प्रकार सोध्न सक्दछ। र यसरी जस्तो 1 प्रकार, 2 प्रकार, 3 प्रकार, 4 प्रकार भनेर यहाँ चाहिँ कहिलेकाहीँ 4 प्रकारमा पनि सर्वोत्कृष्ट, उत्कृष्ट अथवा निजामती सेवा भनेर यसरी झुक्क्याउन सक्छ हजुरहरूलाई। यसको उत्तर हो 3 प्रकारका रहेका छन्। 3 प्रकार के के हुन् त? एउटा सर्वोत्कृष्ट हो, उत्कृष्ट हो अथवा निजामती सेवा पुरस्कार हो। यो चाहिँ नझुक्किनु होला, यहाँ चाहिँ 3 प्रकारका छन् तर यतापट्टि दिएको छ। त्यसै गरी प्रश्न नम्बर 47 रहेको छ। 47मा चाहिँ कर्मचारीको कार्य सम्पादन मूल्याङ्कन वर्षको कति पटक गरिन्छ भनेर कहिलेकाहीँ कार्य सम्पादन मूल्याङ्कन सम्बन्धमा कार्य सम्पादन मूल्याङ्कन भनेको के हो अथवा यसको आवश्यकता औचित्यमाथि प्रकाश पार्नुहोस् अथवा कार्य सम्पादन मूल्याङ्कन सम्बन्धमा चाहिँ उल्लेख गर्नुहोस् भनेर चाहिँ 5 नम्बरको सोध्ने गर्दछ। त्यसै गरेर मैले चाहिँ यहाँ अप्सनमा राखेको छु एक पटक, अर्को वर्षमा 2 पटक, अर्को 3 पटक, 4 पटक भनेर छ कन्टिन्यू। यहाँ चाहिँ नझुक्किनु होला चाहिँ कार्य सम्पादन मूल्याङ्कन चाहिँ वर्षको एक पटक गरिन्छ। र विशेष गरेर कहिलेकाहीँ चाहिँ यहाँ चाहिँ राजपत्राङ्कित कर्मचारीको भनेर सोध्यो भने चाहिँ 6-6 महिनामा चाहिँ गरेर वर्षमा 2 पटक पनि गर्ने गरिन्छ। यो कुरा चाहिँ हजुरले ख्याल गर्नुपर्ने हुन्छ। प्रश्न नम्बर 48 तर्फ लागौँ। 48मा रहेको छ, निजामती सेवा ऐन 2049 को पहिलो संशोधन कहिले भएको थियो भनेर अथवा आज हालसम्म कतिवटा संशोधन भए अथवा कतिौं संशोधन हो भनेर सोध्न सक्छ। यहाँ चाहिँ पहिलो संशोधन चाहिँ अप्सन एमा 55मा रहेको छ। त्यसै गरी 61, 64, 72 राखेर मैले यो चाहिँ राखेको छु। पहिलो संशोधन चाहिँ 55 भनेर, पहिलो 55 भनेर सम्झिनु पर्ने हुन्छ हजुरहरूले चाहिँ। पहिलो के हो त 55। त्यसै गरी प्रश्न नम्बर 49मा रहेको छ, अपाङ्गता भएका व्यक्तिका लागि आरक्षणमा कति प्रतिशत कोटा छुट्याएको छ? यसमा मैले यहाँ प्रश्न राख्नुको उद्देश्य हो तपाईहरुले आरक्षण सम्बन्धमा फेरि बिर्सिसक्नुभयो कि भनेर चाहिँ मैले फेरि सम्झाउनलाई चाहिँ यहाँ प्रश्न राखेको हुँ। विशेष गरेर खुल्ला प्रतियोगिताबाट पदपूर्ति हुने जुन 100% छ, त्यो 100% मध्ये चाहिँ बढुवालाई छोडेर चाहिँ जुन 100%मा खुल्लालाई 55, आरक्षणलाई 45% र त्यो 45%लाई फेरि 100% मानेर महिला 33, आदिवासी जनजाति 27, मधेसी 22%, त्यसै गरेर दलित 9% र अपाङ्गता भएका व्यक्ति 5% र पिछडिएको क्षेत्रकालाई चाहिँ 4% आरक्षणको व्यवस्था गरिएको छ। यसको उत्तर रहेको छ 5%। यसको उत्तर हो 5%। यहाँ चाहिँ 10%, 7% अथवा 2% भनेको छ। यो नझुकिनु होला, मैले विस्तृत रूपमा भनिसके। आजको अन्तिम प्रश्न रहेको छ अब चाहिँ प्रश्न नम्बर 50, मधेसी समुदायका लागि आरक्षणमा कति प्रतिशत कोटा छुट्याएको छ? मैले अघि चाहिँ आदिवासी जनजाति 27, महिला 33, मधेसी 22% भनेर भनिसके। यसको उत्तर हो 22%। हस् त आजलाई यति नै। यदि मेरो भिडियो मन पर्यो भने लाइक, कमेन्ट साथै सेयर गर्नुहोला र आगामी दिनमा मैले चाहिँ केही सुधार गर्न पर्ने छ भने प्रतिक्रिया दिन नभुल्नुहोला र मन पर्यो भनेपछि सब्सक्राइब गरी सहयोग गर्नुहोला। धन्यवाद, नमस्कार।